हामी दुईजना चाहिँ तपाईँले बनाएको ट्रेनमा जहाँ चढ्न आउँदैछौँ। मान्छे चढ्नु उयो भैँसी लिएर आएको छ मैले।
हो, म भैँसी नै हो।
लाइक
म चाहिँ पाडा।
तपाईँले बनाउनु भएको ट्रेनमा त मान्छे चढ्न पाएन, मैले भैँसी लिएर आएको छु है साथीहरू। ल केपीमा।
म भैँसी देख्छु होला त केपीमा।
ल साथीहरू, म चाहिँ भैँसीले चलाउन ल्याएको। ऊ पनि नि अनि अब केपी ओलीले ल्याउने त मान्छेमा चलाउन पाउँदो रहेछ नि त नि। अनि यहाँ त अनि भैँसीले पनि ल्याउन मिल्ने रहेछ नि हो। बुझ्दैन त्यसले। ल है, आयो भाइ, ल आयो। छिर्यो, ए छिर्दो रहेछ नि। अब तिमी यहाँबाट होइन, भैँसी यहाँबाट छिर्ने होइन।
पाइन्छ।
ओइ तिमीहरू त सिक क्या सिक, बाँदरबाट केही न केही।
बाँदर पनि देखाउ न यसरी, बाँदरलाई पनि यसरी।
बाँदरले त्यत्रो माया गर्छ यार, सिक्नु पर्ने के होइन आन्टी यिनीहरूले। सिक क्या सिक,
बाँदरभन्दा हामी राम्रो छौँ।
राम्री भएर हुन्छ भनी छैन। के गीत गाएको यस्तो छ कि आइमेको जात भन्ने नराम्रै साथीहरू, के भन्नुहुन्न, यत्रो थुतुनो फर्काउँछ, फेरि क्यामेरा ल्याउनु बित्तिकै फेरि हाँसिलो हुन्छ। अनि भन्छ संसारमा यिनीहरूको बुढी जस्तो त कसैको छैन होला भन्छ होला, तर के गर्नु यहाँ भोग्ने थाहा छ नि हो। बुढी पीडित दाइ र म।
कति राम्रो आयो नि।
यता हेर्न भाइ, के भन्नु छ?
भन्नु छैन मलाई।
छैन के भन्नु छ? लु हामी चाहिँ झर्नामा आयौँ। झर्ना हेर्नुहोस् है साथीहरू, नेपालमा अब नेचुरलहरू छ, गर्न जानेन। यहाँ हेर्नु न, त्यत्तिकै माथि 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 घर बनाएर त्यत्तिकै झर्ना बनाएको छौँ है। ऊ झर्ना हेरेको मेरो बाबा चाहिँ नि। ल हिँड्नु ऊ पानी नि हस् ल ल हिँड्नु अब, हिँड हिँड हिँडिस ल उता। ल है साथीहरू, अब हामी जाँदैछौँ बाहिर हो, you know बाहिर बाहिर मेन गेटमा है। ए आऊ न सबैजना आऊ। घाँसपात देखेपछि नआऊ न तिमीहरू दुईजना। घाँसपात देखेपछि के आइछ? घाँसपात अलिकति पानी जमेको देख्नु के भएको यो दुईजना? पाक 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 क्लोज होइन, पुस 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 ल भयो भयो। ल यो चाहिँ प्रचण्डको के रेल क्या, टुङ टुङ्गे रेल आयो। हामी यसो जान्छौँ गाई, जाम जाम भैँसी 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 जाम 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 जाम। ल है साथीहरू, हामी चाहिँ यो ट्रेन पनि चढिसक्यौँ, अब ओर्लियौँ। अब हाम्रो गन्तव्य चाहिँ लेफ्ट राइट लेफ्ट राइट होइन, अब ज्यान त घटाउनै पर्यो, के गर्नु। हाम्रो मान्छेहरूलाई चाहिँ बच्चा जन्माउनु मात्रै पाए ठिक छ, बच्चा लिनुपर्छ बोक्नुपर्छ भन्ने केही छैन। No no tension. Hello miss म्यामहरू, कस्तो लाग्यो? बोल्दैन। म्याडम, मिसहरू, भैँसीहरू, लु।
हेलो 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 hello hello भन्नलाई के भन्ने?
हेलो आउनु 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 आउनु।
बाबु उता हिँड्छ कि उता जान्छ फेरि।
ए छिटो आऊ न। लु हामी चाहिँ यस्तो छ है साथी, म त गाइडिङ गर्दा गर्दै वाक्का प्याक्का भइसक्यो होइन, अनि मैले बोलेको खासै सुन्दैन पनि है। अब यस्तो छ, के गर्नु नि हजुर, यस्तो छ नि हाम्रो त। ल ओइ आज घरमा गएर के खाने?
केही पनि नखाने, चुप लागेर बस।
तँ मेरो हात खान्छ अब त्यसो भए। ल केही पो नखाने भन्छ हौ साथीहरू। हाम्रो चाहिँ भैँसी आजभोलि सेभिङ गर्न खोजिरहेको छ क्या, भात नखाइ नखाइकन। ए होइन, सेभिङ होइन, मेन्टेन।
मेरो त भोलि बिदा यार भ्याउला।
कोही कोही बेला बिदा हो नि त, यो के अरे गदालाई थोरै भारी भारी थोरै भनेर रिसाउँछ ऊ बिदा। भाइ त हिँडिरहेछ अहिले म यहाँ आइज न भैँसी त। ल है आन्टी, यता आजको हाम्रो चाहिँ फाइनल्ली भिडियो सकियौँ, आज खुसी भयौँ।
बच्चाहरू पनि खुसी भए।
बच्चाहरू पनि खुसी, म खुसी आन्टीसँग भेट्न पाएर अर्को भैँसी पनि पाएँ साथ साथमा। नो you know भैँसी बिग बिग बफेलो।
कालो कालो।
बिग बिग बफेलो कालो कालो।
त्यस्तो मेरो छोरालाई साथी, म भैँसीलाई साथी, छोरालाई साथी भेट्यो, मलाई पनि साथी भेट्यो।
यो मेरो बाबुको साथीले भेट्यो।
अङ्कल आन्टीले अलरेडी लिएर आउनु भएको रहेछ होइन। अनि मैले यसो खोज्न नि खोजेको, अङ्कलले मान्नु भयो नि त, मैले खोजेन। अब अर्को चोटि चाहिँ म अङ्कललाई खोज्नेछु होइन, होइन आन्टीलाई खोज्नेछु, अङ्कल नलिकन आउनु होला आन्टी, तपाईँ र म जानुपर्छ एकीमा।
हस् भन्नु।
म च्वाक्क।